भइरहेछ।
एउटा रुल छ भन्नै बिर्सेछु, बाहिरको मान्छे नबोल्ने।
यहाँ चाहिँ जाँड झानेको यो पाहुनामा खाँदैछौँ है साथीहरू सबैजना आयो हामीलाई मेजमान खुवाउनुको लागि यहाँनिर राईमालीले बहिनीको घरमा म आइसकेको छु। अनि आज चाहिँ हाम्रो अन्ताले चाहिँ बेसमारी फुल रोपेको ल हेर्नु सक्नुहुन्छ। रमाइलो कानेपोखरीमा चाहिँ म आएको छु अहिले। हामी चाहिँ बनाउने मान्छे फेरि पनि म उपस्थित भइसकेको छु। अनि राईमाइलीको घरमा यहाँ रहेको छ सेलरोटी।
फाफरको
तर यो चाहिँ माइला भेनाको हो, मेरो चाहिँ होइन है गाइजहरू। यहाँ लोकल कुखुरा अनि बनाउनेहरूलाई नि यता देखाइदेऊ, यता यता यहाँ खानुको लागि भात लगाउँदैछौँ।
लोकल कुखुरा,
हाम्रो क्यामेराम्यानमा चाहिँ मेरो मिल्छन् छोरा छ, दिदीको छोरा। कुखुराको दाल, यो सुँगुरको मासु। कान्छीले के खाएको गर्नुभयो आज? सुत्यौ न जस्तो छ अरे। अनि यता चाहिँ किचन छ मेरो बहिनीको, यता किचन सुँगुरहरू आमामामामामा यहाँ छ, यहाँ पर छ दुईटा, यहाँ दुईटा छ। बहिनीको बुढो चाहिँ तामाङ हो, त्यही भएर सुँगुरको मासु बनाएको छ।
कोदोको जुस हो यो।
यता कोदोको जुस हो। अनि अर्ग्यानिक भट्टी चलाइरहेछ। ढोकाको छेउमा बाहिर निकालेर सुँगुरको मासु बाँड्दैछ यहाँनिर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि म उपस्थित भइसकेको छु। म चाहिँ आज बहिनीको घरमा आएको छु होइन। अनि र विशेष गरेर योभन्दा अगाडि चाहिँ मैले गाउँको होइन भिडियो होइन सबै मैले भिजिट गरिसकेको छु साथीहरू होइन। अहिले चाहिँ म फाइनली धरान झरिसकेको छु। धरानदेखि पनि 2-4 दिन बसेँ होइन, बिजी सिजी गरेर अहिले चाहिँ बहिनी ज्वाइँकोमा हामी यहाँ आएको छौँ होइन भेटघाटको लागि। किनभने डियर मनको कति पनि टाइम छैन नि त फेरि कर्मथलोतिर फर्कनुको लागि। रमाइलो कानेपोखरीमा चाहिँ म आएको छु अहिले। हेर्न सक्नुहुन्छ मेरो बहिनीको घरमा चाहिँ भने यहाँ चाहिँ बहिनीले धेरै सङ्घर्ष गर्छ, धेरै दुःख गर्छ साथीहरू होइन। यस्तो गर्मीको बेला अहिले एकदम चैत वैशाखमा त एकदम गर्मी हुन्छ झन् मधेसमा त, त्यसमा पनि उसले अनि एकदम दुःख गरेर दुनियाँ सुँगुर पालेको छ, कुखुरा पालेको छ होइन। अनि उसले रक्सी जाँड बनाउँछ, ठेक्कापट्टा गरेर चाहिँ उहाँ दोकान दोकान रक्सीहरू बनाएर पुऱ्याएर उसले त्यो गरेर दिनचर्या उसको दिन गरेर बिताएको हुन्छ। अनि दुईवटा नानी पढाउनुपर्छ त्यसै गरेर साथीहरू होइन। के के कस्तो छ म तपाईँहरूलाई सबै कुरो देखाउँछु। यो सबै कुरो चाहिँ म चाहिँ यति धेरै गर्न सक्दिनँ, किनभने म चाहिँ यति धेरै गर्नु सक्दिनँ साथीहरू, तर मेरो बहिनीले गरेर देखाएको छ क्या। अनि त्यही कुरा चाहिँ मलाई एकदम खुसी लाग्छ नि त। अनि त्यही भएर चाहिँ म यो भिडियो के के रहेछ बहिनीको देखाउँछु। योभन्दा अगाडि चाहिँ साथीहरू हामी खाना खानुको लागि बहिनीले यहाँनिर हामीलाई खाना पस्किनु सुरु गरिसकेको छ। फर्स्ट अफ अल हामी खाना खान्छौँ, त्यसपछि तपाईँहरूलाई म सबै भिजिट गर्नेछु है त साथीहरू। बहिनीको बुढो चाहिँ तामाङ हो, त्यही भएर सुँगुरको मासु बनाएको छ। अनि उसले चाहिँ के गरेछ भने भित्र सुँगुरको मासु हाल्नु हुँदैन अरे, अनि त्यही भएर ढोकाको छेउमा बाहिर निकालेर सुँगुरको मासु बाँड्दैछ। यहाँनिर हेर्नु सक्नुहुन्छ होइन सुँगुरको मासु। अनि यहाँ चाहिँ रहेको छ सुँगुरको मासु, अनि यो दाल, यो सुँगुरको मासु, एउटा फोकी यता छ, अनि रहेको छ यो चाहिँ सलाता। अनि यता चाहिँ खाने जनताहरूलाई हेर्नु सक्नुहुन्छ। बहिनीको घरमा चाहिँ यतातिर बहिनीको छोरी, यतातिर दाइ भाइको चाहिँ के पाक्दैछ यहाँ। अनि भाइले चाहिँ यहाँ रक्सी बनाउनु भएको छ। अनि यता कोदोको जुस हो, अनि यतातिर दाउरा राख्नु भएको छ, कुखुराको खोरहरू यो भयो, अनि यता टोइलेट भयो।
कोदोको जुस हो यो।
अनि यो चाहिँ फेरि यता पनि म यहाँ तपाईँहरूलाई देखाउँछु ल, यो एक नम्बरको यो भट्टी देखाउँछु ल साथीहरू। म चाहिँ यो चाहिँ बहिनीको भट्टी है साथीहरू, यो चाहिँ बहिनीको भट्टी म तपाईँहरूलाई देखाउँछु लु हेर्नु, बहिनीको भट्टी। अनि यो चाहिँ बहिनीको भट्टी हो। अनि आज अझै चलिरहेछ क्या, अब सुन्नु न, अब उसको त यस्तै छ, सबै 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 यस्तो छ। अनि ल दाउरा पनि यता राखेको रहेछ। अनि म चाहिँ बहिनीको घरमा मेरो आफ्नै काइली बहिनीकोमा आएको छु। यतातिर चाहिँ अनि एकदम अर्ग्यानिक भट्टी चलाइरहेछ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ जाँड बनाएको रहेछ, लु हेर्न सक्नुहुन्छ। आमामामा यो चाहिँ जाँड। अनि तपाईँहरूलाई म देखाउँछु, सुँगुर छ यहाँ, सुँगुर हेर्नु देखाउँछु ल म तपाईँहरूलाई। यहाँ सुँगुरको खोर छ, तर हेर्नु न खोइ सुँगुर देखाउनु थिएँ, मैले ढोका खोल्नु सकिनँ हौ, मैले सुँगुरको खोर देखाउने भनेको। सुँगुरको खोर पनि देखाउँछु ल। सुँगुरहरू यहाँ हेर्नु त, हाम्रो बहिनीको सुँगुरहरू आमामामामामा यहाँ छ, यहाँ पर छ दुईटा, यहाँ दुईटा छ। यो चाहिँ हिमसार भन्दा पनि अर्कै खालको अरे क्या, यो चाहिँ 6 महिना भएको, यो ठुलो ठुलो छ यो सुँगुर। आम्मामा आइज आइज अबे साला सुलुत खाइसकेछ हौ चारोहरू त, अहिले नै लगाइदिएको अहिले नै खाइसकेछ। लु लु यहाँ छ, ऊ पर छ। यो चाहिँ बहिनीको चारवटा सुँगुर। ल यो चाहिँ यस्तै छ। हामी चाहिँ यहाँनिर आज चाहिँ हामी रमाइलो काने पोखरी रमाइलोमा छौँ। अनि यहाँ रहेको छ बहिनीको घर। बहिनीले चाहिँ फेरि यस्तो मेहनती छ कि मेरो बहिनी, हेर्नु सक्नुहुन्छ। हाम्रो अन्ताले चाहिँ बेसमारी फुल रोपेको, ल हेर्नु सक्नुहुन्छ, यस्तो मेहनती छ। यो फुलहरू एकदम राम्रो। ल साथीहरू होइन, यस्तै छ। यो चाहिँ बहिनीको घरमा म आइसकेको छु। अनि आज चाहिँ एकदम रमाइलो भइरहेछ सबै। अनि हाम्रो डियर मन चाहिँ जाने बेला भइसकेको छ, त्यही भएर चाहिँ म आज हामी यहाँनिर बहिनीलाई भेट्नु अनि विशेष कामले आएको छौँ। अनि कति तर घाम छ है साथीहरू, यस्तो छ, रुखपातहरू पनि दामी। अनि यता रोड छ, यहाँ माथि फुटबल खेल्ने ठाउँ छ, ठाउँ रहेको छ। यता केराहरू छ, यता चाहिँ मेरो बहिनीको घर हो। अनि यहाँ चाहिँ पाहुनाहरू खाइराख्नु भएको छ। ल साथीहरू, म पनि खाना खानु लागेको, अनि त्यही भएर चाहिँ यहाँ झलक्कै देखाऊँ भनेर चाहिँ म आइसकेको छु। यहाँनिर बरन्डामा चाहिँ फुल चाहिँ दामी दामी रोपेको छ है।
स्टिङ खानुहुन्छ त? स्टिङ त
पाहुनाहरू बबाल छ है यहाँ चाहिँ। लु एकछिन पनि खानु छोड्नु भएको दाजु, बबाल बबाल छ।
खानुहुन्न त्यो पनि। आउनु भाइ। हजुर।
भाइ बस्नु न, लु साह्रै रमाइलो, साह्रै रमाइलो, लु एकदम रमाइलो भइरहेछ।
ल ल यतै कि त्यही बस्दा नि हुन्छ।
हामी चाहिँ खाना, कोही खाना खाने खाना खानु भएको छ, कोही रोटी खाने रोटी खानु हुँदैछ, कोही चाहिँ मासुसँग, कोही मटर आलु चनाहरू।
ए भाउ भात खाने किन रोटी?
अनि हाम्रो डियर मनको चाहिँ कत्रो हो,
अलिक माउदा दिदीको धेरै थिचेर हाल्दिनँ।
उसको चाहिँ के छ? आमामा के हो यो? ओ यत्रो खान्छस्? ल ल ल दामी।
दुईटा रोटी पनि के यत्रो हो?
म पनि रोटी नै खाने हो साथीहरू। अनि यो ढोकैमा चाहिँ किन यो किन त यहाँ बसेको है?
खोइ भित्र हुनु हुँदैन।
अनि सुँगुरको मासु हुनु हुँदैन अरे। अनि यता चाहिँ किचन छ मेरो बहिनीको, यता किचन।
मासु चाहिँ हुनु हुँदैन, भुँडीदेखि चाहिँ बोकेर
के अरे?
मासु चाहिँ हुनु हुँदैन, मासु भुँडीमा लगाएपछि चाहिँ बोकेर भित्र आउनु।
बस्न त मिचिन। यता चाहिँ कहाँ लगाइरहेछ तर? यता चाहिँ के गर्दैछौ है तिमीहरू? आमामामामा यहाँनिर ओइ कान्छी, हाम्रो कान्छीको छोरी, हाम्री छोरी पनि यहाँ छन्। त भात खाँदैनस्? त भात खाँदैनस्? लु आऊ। ल हाम्रो बहिनीहरूको घर पनि मैले भिजिट गरिसकेको छु साथीहरू। यो भयो भने यी यतातिर। अनि यसले कति आलु फलाएको अरे, 6 मन कि 7 मन आलु फलाएको अरे। यो आलु पनि हेर्नु सक्नुहुन्छ। अनि रहेको छ यी यता कोठा पनि रहेको छ, यता पनि छ। यो चाहिँ छोरीको भयो, ल हेर्नु सक्नुहुन्छ। अनि यतातिर चाहिँ बाँसघारी छ। त्यही हो, अब मलाई पनि खाना खानु बोलाएको छ कि म खाना खानु जान्छु है साथीहरू। लु यतातिर मासु देखाए मान्छेले खाएको, हे मासु खाएको देखाएको हेर्दा, तेरो सानीले मासु खाएको, उता ठुलो मम्मीले खाएको। हे मेरो चाहिँ यो यति छ साथीहरू। म चाहिँ अब उता गाजल देखा, तर म यो मासु यति धेरै चाहिँ खाँदिनँ। अनि उता सानो बुवाहरू बाबाहरूले खाएको देखा ल।
तर यो चाहिँ माइला भेनाको हो, मेरो चाहिँ होइन है गाइजहरू।
यता गिलासले चाल पाइहाल्छ नि माइला कि
हजुर
माइला कि कान्छा
आयो, यहाँ त चल्दैन किन आएको?
ओ यहाँनिर हेर, यहाँनिर कान्छी यहाँनिर। फाइनली हामी चाहिँ भात खानु लागेको छौँ, तर यत्रो चाहिँ म खाँदिनँ होइन। मेरो भातमा चाहिँ यति धेरै लगाइदिएको रहेछ बहिनीले। अनि उता दिदीलाई पनि देखा। अनि त्यही हो। अनि अब म यत्रो चाहिँ खाँदिनँ, झिक्छु होला।
अर्कै माम सुखा, यो अर्को माम हो, अर्को
उतातिर पनि देखा है कान्छी। अनि भिडियोमा चाहिँ मेरो यतातिर कान्छी छोरी छ, अनि हाम्रो यहाँ छोरी पनि आएको छ। अनि के भन्छ यो के हो यिनीहरू?
भेनालाई चाहिँ लाज लाग्यो अरे, अनि मेरो छेउमा राखिदिएको अरे।
यता पनि देखा त यिनीहरूलाई, यिनीहरूको पर्दाफास गर्दै त ऊ दिउँसै यिनीहरू हेर त पार्टी आएको हेर न कान्छी, यसले खाँदैन, कसले चाहिँ यता खान्छ?
माथि अनुहार पनि मेरो होइन, मेरो होइन।
लु
आबे चान्द
लु है। अनि उयो अलिक तलदेखि चाहिँ सबैले देखा ल मजाले, ऊ दिदीलाई पनि मजाले देखा।
टुडुङ्गे कि
राई भाषा नबोल न, खाँदैन तर खा भन्दैछ त खाँदैन। तर यो मेरो चाहिँ मासु धेर भएको छ साथीहरू। ओ तिमीहरू पनि आइज न, मिछिन आइज न, यहाँ बस, अलिकति उता छ आइज यहाँ बस, कति राम्रो देखिन्छ नि मेरो क्यामेराबाट, आइज न, कति राम्रो आउँछ होइन कान्छी? राम्रो छ। यतातिर मेरो ठुलो छोरी है, यतातिर मेरो बहिनीको छोरी।
हेलो हाई गाइस, यो चाहिँ हाम्रो सानो बहिनी मात्रै आउँछ यति मात्रै अझ मिठो छ भात।
म चाहिँ ढिलो बिहा गरेर मेरो चाहिँ यत्रो छ, उसको चाहिँ बिहे गर्ने बेला भइसक्यो। सबैभन्दा सेकेन्डमा बिहा भएको उसको, यसको सेकेन्डमा, यसको थर्डमा, मेरो चाहिँ फोर्थमा बिहा भएको। मेरो चाहिँ भर्खर सानो छ है साथीहरू।
उचाल्दैन लौ लौ
ओइ के भयो?
गाइस, लु सक्यो।
कसले यस्तो गर साथीहरू?
कसै कसैको छोरीले
यता पनि दे त है।
अब म रिसाएँ, आँखा हेर्नु, आँखा हेर्नु।
म चाहिँ खाएको छुइनँ, अब खान्छु, तर यो अलिकति धेर मासु भएको छ क्या।
उचाल्दैन कान्छी, उचाल्दै आउँदै
यता यता खान्छु, यता धेरै भएन।
अब म रिसाएँ, ठुलो भए रिसाएँ।
यत्रो खाएको चाहिँ नदेखानु ल, धेरै खाँदिनँ म, उता देखाएँ सबैलाई।
अब
यहीँ खाऊ।
मेरो कान्छीलाई उचाल्छ
खै रोटी ल्याउ न, म रोटी खान्छु। आमामामामामा, रोटी ल्याउ त, रोटी।
यति मात्रै, यति मात्रै।
डल्ली लिएन मासु साटौँ।
गुड गुड छ।
तिमीलाई त्यहाँ मासुहरू ठुलो ठुलो दिने।
कान्छी यहाँ उचाल्दैन रोटी। कोही नुहाइन पनि आएन।
यत्रो चाहिँ खाएँ भने चाहिँ नभन्नु है।
त्यो रोटी र उयो खाएर आयो धेरै नि।
कहाँ धेरै खान्छौ?
ल
त्यो त्यति नै बिहान त नखाइ जान्छ 5 बजीसम्म त्यतिकै।
लु यसलाई दिएन सबै आऊ न, तिमीहरू पनि बस्नु, मम्मीहरूलाई पनि बस्नु।
आमा सुकेर बिरामी होइन, त्यतिकै भएर खुसी राख न।
लु म चाहिँ हात धोएर ल खाएँ ल
भन्दा नि मान्दैन त।
बिहानै उठेर खुवाउने बानी भए पो खाऊ।
खाएँ ल खाएँ ल।
फेरि 10 बजीसम्म आउला अनि कहाँबाट भन्दै
कस्तो मिठो बनाएको नि, कस्तो मिठो बनाएको। खै त्यसले त बिहा छेकेको यहाँ हेर्छ, बिहा छेकेको चिसोले अनि मामी बिहा खाएको हेर न आँखा टर्काएको। दिदीको दिन आइपुग्यो पनि। ल कस्तो मिठो बनाएछ हौ मासु। ल है आज चाहिँ हामी कालीपोखरी रमाइलोमा आएको छौँ, एकदम रमाइलो भइरहेछ बहिनी ज्वाइँकोमा है। आज बिहानै खाना खाने गरी आइपुग्यौँ अनि अब खाना खाएर एकदम रमाइलो भइरहेछ साथीहरू।
भाइले चिसो छैन त गिलासहरू त
चिसो यहाँ छ,
छ गिलास पनि।
यो चिसो छ।
कान्छी एउटा गिलास लिएर आऊ त यो बाबालाई।
एकजना छुटेको छ है, मेरो दिदी चाहिँ हुनुहुन्छ घर।
नानी गिलास आपाले अब चिसो खान्छ कि स्टिङ खान्छ?
यहाँ स्टिङकै चिसो
कस्तो भयो भेना, कति मिठो भयो। के को अचार यो? म चाहिँ अचार चाहिँ देखिनँ छु क्या,
हुन्छ
त्यो त उयो हो मुलाको, मैले लगाएको मेरो बारीमा फलेको मुला देउनु न अरे, देउनु न अरे, दिनु न अरे।
दामी भयो। भोलि हाम्रोमा आउनु नि
तर पिरो पिरो थियो।
बहिनी। ए बहिनी
मनु, भोलि हाम्रोमा आउनु नि भनिदिनु।
तपाईँ
नानी यता बस।
भोलि जाउँ न त नि।
होइन के भएर चेन्ज भयो भनेर त
दिएर बाबाहरूले भन्नु होला।
हामीलाई नदेखाउनु।
होइन बोसो मनपर्छ।
म त मासु भएको बहिनी।
खानु देऊ।
अँ भयो बहिनी।
कति मिठो बनाएको छ नि मासु नि है।
हड्डी त यहाँ थियो बहिनी दुइटै, यो लानु त
ममता रोटीले न हौ एउटा।
यहाँ छ।
अँ भिड नदिन है।
अहिले
ओइ आमामा, यहाँ पनि छ, यहाँ पनि छ, यो पनि
चिसो छ कि छैन? ला कसले पोखायो फेरि त्यहाँ बिचमा?
यहाँ चिसो त सानो
होइन कस्तो मासु छैन
यो बस न हौ मान्छे।
यो राखेर
लड्छ हौ त्यहाँ त।
भयो। फेरि पनि म उपस्थित भइसकेको छु अनि राई माइलीको घरमा। अनि आज चाहिँ भिडियो अलिकति भए पनि क्याप्चर नगरी म रहन सकिनँ, किनभने चाहिँ मलाई अलिकति सन्चो पनि छैन। तर पनि म आज यस्तो खानेकुराहरू देखाउनु चाहिँ मन लाग्यो होइन। देखाए चाहिँ नभन्नु होला साथीहरू, हामीलाई मेजमान खुवाउनुको लागि यहाँनिर राई माइलीले मेरो फुपूको छोरीले यहाँ बोलाइसके पछाडि हामी नै भन्न सकेनौँ अनि हामी आएको छौँ होइन। अनि यो चाहिँ हेर्नु है फर्स्ट अफ अल, अनि यो चाहिँ सबै हामी मिलेर बनाएको हो होइन। बनाउँदाखेरि चाहिँ अलिकति खिचेन, अनि त्यही भएर चाहिँ अब हामी चाहिँ खाना लाग्यौँ है। हामीलाई चाहिँ अब सबैजनालाई पाहुना खानु बोलाएको हो हामीलाई होइन, त्यही भएर राई माइलीले यी सबै। अनि यहाँ रहेको छ सेलरोटी, सरी होइन, यो सेलरोटी रहेको छ।
फाफरको फाप
अलिक पढाइजाउँ, अलिक पढाइदिएँ। यहाँ रहेको छ सेलरोटी होइन। अनि यहाँ रहेको छ कोपी चप। अनि यहाँ रहेको छ यसको लागि हाम्रो यो रोस्ट बनाइसकेको छौँ, यो रोस्ट होइन, यसको लागि चाहिँ यो अचार हो।
चटनी चटनी
अनि यहाँ चाहिँ रहेको छ काँचो अचार होइन, राई माइलीले मोलेको, अनि राई माइलीले बनाएको हो यो आलुदम होइन। अनि यो चाहिँ मेरो सासू आमाले अनि होइन राई माइलीको सासू आमाले सेलरोटी बनाएको हो। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। अझै हामीले यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ चाहिँ जाँड झानेको यो आज यो मौकादेखि खानुपर्ने छ साथीहरू। अनि यो रहेको छ लोकल कुखुरा।
लोकल कुखुरा।
अनि बनाउनेहरूलाई नि यता देखाइदियो कस्तो आएको छौँ हामी। खै यता यता ल, हामी चाहिँ बनाउने मान्छे हो होइन।
अनि खाना मात्रै थाहा हुन्छ होइन।
अनि त्यही हो र लु सर देखाइदियो त। ल हामी चाहिँ यहाँ खानुको लागि भात लगाउँदैछौँ। हाम्रो क्यामराम्यानमा चाहिँ मेरो मिल्छन् छोरा छ, दिदीको छोरा। अनि यो राम्रै देखाइदेऊ। अनि उता पुसेहरूलाई पनि खिचेर यहाँ पनि पो रहेछ,
यहाँ पनि पो छ त।
यो पनि स्पेसल फापरकै रोटी।
यहाँ पनि रहेछ साथीहरू। यो रहेको छ फापरको, यो रहेछ कोदोको। हेर स्पेसल खानेकुरा, खाना पनि पाक्दैछ। उतापट्टि पनि हेर। अब ऊहरू चाहिँ क्लिपहरू चाहिँ देखाउनु पर्यो है। यहाँनिर पुसैले मैले जिम्मा दिइसकेको छु तिम्रो पुसैलाई उता बोजूहरूलाई बोजू।
बोलाएकै र आऊ है अब खानुपर्छ भनेको।
ए सानो बुवा, सानो बुवा
अघि आमाले पनि दाजुभाइ भन्नुहुन्छ भाइ आउँदा त्यस्तै यहाँ पनि पुसै भन्नुहुन्छ।
उचाल्नु
दाजुभाइ आउनु भने यहाँ पुसैलाई देखाउनु भन्दा सानो बुवा भयो नि त खाएको।
कालो आयो होला नि, कालो आयो होला नि।
हजुर स्पेसल आयो।
ल यहाँ हामी पस्केको पनि अलिक झलक देखाइदेऊ होइन।
अनि हामी चाहिँ अब पस्किन लागेको छौँ सानीमालाई। पेपर प्लेट यो फापर होइन। ए म चाहिँ यो पस्किँदैछु, यो चाहिँ सानीमाको लागि, किनभने उहाँ चाहिँ भेजिटेरियन के भन्छ इङ्ग्लिसमा,
भेजिटेरियन। अँ, भेजी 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 भेजी।
भेजिटेरियन भेजी हुनुहुन्छ कि उहाँ चाहिँ। अनि त्यही भएर यो चाहिँ आलु चप बनाएको हो। अनि यस्तै छ साथीहरू, अनि हाम्रो हेर्दै गर्नु होला, यसै दिनचर्या छ। हामी चाहिँ अहिले धरानमा आइसकेको छु। म चाहिँ पाहुना खानु पनि म आइसकेको छु है साथीहरू, केही कुरा भन्न चाहन्छु। यो जाँड भयो। अनि यस्तै छ
गरेको पनि होइन है।
सेलरोटी, चटनी चाहिँ केले पस्किनु है,
ऊ छ त त्यो चम्ची उयो
ल सानीहरूलाई पनि देखाइदेऊ। अनि अब त्यही हो, ल सर्र भयो होइन।
थर्मसमा।
यसरी त होला होइन माइली?
पेन्नु फाफर चाहिँ मिचार मिचार
यो चाहिँ कता लगाउँ यता?
बिचमा लाउनु न,
ल भयो भयो मिल्छ।
भाइ
कान्छी, ओइ कान्छी यहाँ आऊ त, लु सबैलाई यहाँनिर आऊ ल, म यो फलाना फलाना दिन्छु भन्नु। यो बोजूलाई
खानु न।
कान्छी यहाँ आऊ त, यस्तो सर देखाइदिउ त मिल्छ नि, यस्तो गरेर माथि गर्नु। यो चाहिँ हाम्रो फुपूलाई दिनु त, यो हाम्रो भेजिटेरियन हो हाम्रो फुपूलाई।
हातै नपुगेर।
अनि यो चाहिँ जसलाई दिँदाखेरि गाइरहेको
भाइरल हुने भयो।
छ, गाइरहेको छ त। ल यस्तै छ हाम्रो चाहिँ स्पेसल। आज हामीलाई पाहुना खानु बोलाएर। अनि यो त ऊ त्यो जजलाई त्यो जजलाई दिँदा पनि हुन्छ। भुइँमा पस्छ यो दुईटा पस्नुहुन्छ
अब कति दुखी भइरहेको को कसले
होइन, यहाँ म कान्छीलाई जजलाई दिनु भन्नु।
हाम्रो आमाहरूले त अचारसम्म लगाउँछ।
त्यहाँ सानीहरूको लागि राम्रो दिन्छ। अलि
सबै अहिले thank you भनेर टिप्स पो दिनु थाल्नु छ।
अनि केमा चाहिँ गर्नुभएको तपाईँले? अचार त भित्र छ है।
केमा मैले भिडियोमा गरेको भिडियो हो क्या त्यो पछि
सानमालाई के चिज ए वाचन गर्नुपर्छ।
वाच्नु भयो कि भएन, उता सानीलाई पनि देखाऊ। के आमा आपालाई
सुन्नुभयो साथी?
बोल्दै यहाँ सानीहरू हो भन्नु पर्दैन है।
ठिक्क ठिक्क गर्नु अरे, अहिले बरु खानुभयो भने थपिदिनु अरे।
ल दुई दुईवटा रोटी है, भात त खाइँदैन है, यत्रो खाएर त म त खान्छु, एक थालै खान्छु आज। यो अहिले दुई दुईवटा लगाएन है।
दियो
हस् हस्,
रोटी
ल thank you मिल्छन्। अब तिमी बस अहिले।
welcome.
अब
ल यो लु यो
फाफारको रोटी है, मिठो मिठो छ।
मिठो छ फुपू। यहाँनिर आमा फुपूहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
माइली छोरीकोमा पाहुना खानु आएको,
अनि यो हाम्रो फुपूले चाहिँ भेज खानुहुन्छ। अनि यतातिर हाम्रो आमा चाहिँ रक्सी खान थाल्नु भएछ, रक्सी धेरै नखानु। यता हाम्रो आमाको चाहिँ एक्सट्रिम होला, तर कस्तो अघ धेरै खालको आउँदैछ।
त्यस्तो धानेको जाँडहरू
झानेको जाँड कति मिठो हुन्छ। लो यतातिर आमाहरू हुन्छ। मिठो छ फुपू जाँड है, कति मिठो छ।
मिठो छ।
आमाले चाहिँ के चबाउनु भएको?
कुखुराको पकेटा।
कुखुरा, कुखुराको पखेटा, कुखुराको पखेटा भनेपछि यहाँ चाहिँ अलिकति हाम्रो दिदीको चाहिँ जाँड कम्ती भएन, एकै मग टप्पै छ त हौ। कान्छीले के खाएको? ए रोटी, ए रोटी मात्रै?
मासु छ।
ल लुके खान्छौ माग है। यता आमा पापाहरूको त सकिसक्नु भएछ, यतातिर हाम्रो छ।
लु त टन्नै छान्यो।
राईमाइलीलाई धेरै धेरै धन्यवाद, यस्तो यस्तो मिठोहरू फेरि फेरि पनि पकाएर बोलाउनु है।
ओके
मिठो मिठो खानेकुराहरू खानु पाउँदाखेरि त हाम्रो त दिल त खुस भइरहेछ।
छैन मिठो मिठो हौ, नभन्नु न।
अनि सेलरोटी यस्तो यो झन्झट कामहरू होइन, अनि धेरै दुःख गर्नुभयो। आज सुत्यौ न जस्तो छ। मिठो मिठो पकायो, धेरै धेरै धन्यवाद। लु अब यही हो हाम्रो चाहिँ पाहुनामा खाँदैछौँ है साथीहरू सबैजना। आए ल म पनि बस्दैछु खाँदैछु।
ल अब हामी चाहिँ राईमाइलीकोमा चाहिँ हामी अब मेजबान खानु आएको साथीहरू होइन। यो चाहिँ भन्नुहुन्छ भने के को भने यो कोदोको सेलरोटी हो, यता आमाले बनाउनु भएको है।
मन पर्ने कुरो यो।
यो चाहिँ यो सेलरोटी चाहिँ आमाले बनाउनु भएको। यतातिर आपा हुनुहुन्छ, यतातिर सबै सबै जनताहरू हुनुहुन्छ। ल अब हामी चाहिँ खान थाल्यौँ। यो रोटी मात्रै पो देखाइछु है, त्यो पनि देखाउनु पऱ्यो कहिलेकाहीँ त, कति अर्ग्यानिकहरू छ है। यो चाहिँ अब ल यो चाहिँ राईमाइलीको, यो चाहिँ मेरो।
मेरोपट्टिबाट एकचोटि बच्छ, मेरोपट्टिबाट एकचोटि बच्छ।
यतातिर चाहिँ आज होइन खाजा नास्ता सबै भुँडी अगाएर सेलरोटी सबै रक्सी जाँड सबै कुरो खाएर चाहिँ यहाँनिर फेरि इन्जोय गरिरहेको अवस्था। राईमाइलीको घरमा चाहिँ फेरि नै अहिले चाहिँ होइन अनि यसो खाना पचाउने मेलो सबैजना गरिरहेको अवस्था छ।
दुईचोटि
अनि मनु कसले जित्दैछ?
तिनचोटि हान्दै बहिनीले नि हौ ला 3 छक्का त ल
ओ यतातिर टोपी हरायो त हारेको मान्छेको टोपी हराउँछ
8 9 10 11 12 13 14 15 16।
भनेर भन्छन्, तर टोपी हारेको मान्छेको होइन जितेको मान्छेको चाहिँ टोपी खसे जस्तो छ। साली भेट्न चाहिँ के हो यस्तो? ल घुमी घुमी खिचिदिँदैछु। अलिक तलदेखि चाहिँ अलिकति कालो आएको अवस्था भएर चाहिँ म यताबाट आएको छौँ साथीहरू। आज चाहिँ फेरि नै हामी अहिलेसम्म चाहिँ यहीँ नै छौँ होइन। म चाहिँ अलिकति टाउको दुखेर सुतेको, अलिकति औषधि खाएर सुतेको, अलिकति आराम भएको अवस्था। अब अनि मैले फेरि जाँगर चल्यो है, अनि मैले फेरि भिडियो हल्का गरेको। अनि हामीले चाहिँ अब खाएर पच्यो पनि त होला नि, दबाई खाँदै पचाउँदै के गर्दै पचाउँदै अहिलेसम्म हामी यहीँ छौँ। हामी रमाइलो पनि गरिरहेछौँ, साह्रै रमाइलो लुडो खेल्दैछन्।
सङ्केतले त
मिल्सनले के हो अघि जितेको अवस्था जस्तो लाग्छ त, सासै नफेरि खेल्नु हुँदैछ त तपाईँहरू त।
सुरुमा सबै।
हाम्रो मनकुमार पनि अब साली भेट्न यही वर्षको अब 2 वर्षपछि भेट्ने होला, त्यही भएर चाहिँ रमाइलो गर्नुभएको छ।
त्यो भएर
यतातिर चाहिँ यता आमा पनि बिरामी नै, तर अलिकति आज चाहिँ फ्रेस देख्नु हुँदैछ। यता चाहिँ कान्छी हो, कान्छीको बेटी सिद्धिएको भनेर चिन्ता गरेर मन आँटेको छ। लगाउ न बेटी, कतिखेर घर जाने नाना गरिरहेछ। ल त साथीहरू यस्तै छ है हाम्रो जिन्दगी चाहिँ। अल the best सबैजनालाई आजको रमाइलो यो हाम्रो फुपू पनि यहाँ उमेश भाइहरूसँग, ज्वाइँहरूसँग, बहिनीहरूसँग लुडो खेलेर चाहिँ एकदम रमाइलो गर्नुभएको छ। आज यहाँनिर बहिनीले इन्भाइट गरेर चाहिँ हामीलाई पाहुना खानु बोलाएको, तर पाहुना खानुभन्दा पनि धेरै चाहिँ रमाइलो भइरहेछ है।
अनि अर्को एउटा रुल छ भन्ने बिर्से चाहिँ बाहिरको मान्छे नबोल्ने।
ला हो र,
भिडियो गर्ने मान्छे पनि नबोल्ने,
हामी त बोल्छु।
अरू फाल्तु कुरा भयो त्यहाँ गयो यहाँ गयो भन्नु नपाए।
ला बोलिहाल्यो भने के गर्नु नि, चर्को पो पऱ्यो त अब।
अब एकचोटि तिनचोटि हान्नु होइन, तपाईँको जन्मिँदैछ नियम कराए।
एक टिम पुग्छ। लु तान्नु दाजु खानु पनि
तपाईँले मोबाइलमा खेल्नु
छ त सानो।
ला घस ल फकायो अहिले।
लु बस्नु बस्नु, लु बस्नु भाइहरू बस्नु छिटो, ज्वाइँहरू सबैजना। यहाँ हाम्रो भाइ उमेश भाइसँग चाहिँ फोटो खिच्नुलाई यहाँनिर एकछिन मोलीले खिच्छ अरे, एकछिन बस नि त नि।
मलीले खिचिदिन्छ,
म पनि खिच्नु
मले आउनु त।
रेडी हुने है सबैजना, बस्नु आउनु दाजु। आज हामी फोटो खिच्दैछौँ है यहाँनिर सबैजना। लु म त्यहाँबाट खिच, अब यहाँबाट
भेनामा बसाइ के छ?
साह्रै राम्रो बहिनीलाई त त्यहाँ
अटिन भनेर त।
एक्सन एक्सन गर्नु है तपाईँहरू सबैजना। लु निस्क्यो
आम्मामामामामामामा ल।
एक्सन सबैजना
उता बहिनीकोबाट पो राम्रो आउने रहेछ त बरु।
भयो कान्छी।